दाजु, मञ्चमा विराजमान विभिन्न तहमा रहनुभएका विभिन्न पदासीन गर्नुभएका नेता मन्त्रीहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, उपस्थित सुरक्षाकर्मी लगायत सबैमा म आजसम्म जय नेपाल भन्थे, अब अहिले म सिधै छु के भन्नुपर्ने। अब मैले तपाईँहरूसँग भन्नुपर्ने भयो, म 2024 सालमा कांग्रेस पार्टीमा लागेको हो। कांग्रेसलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो, आज त्यो अराष्ट्रिय तत्त्वको सदस्य 74 सालमा आइपुग्दा कांग्रेसबाट अत्यन्त दुःखका साथ यो कांग्रेसलाई त्यागेको छु। किन त्यागी भन्नुहोला, म पटक पटक जेल बसेको, म निर्वासन बसेको, जनताको माया पाएको व्यक्ति हो। मलाई 51 सालमा यहाँ आदरणीय परिष्कर्ता माननीय पार्टी हुनुहुन्छ, उहाँसँग पनि मेरो टेलिफोनमा कुरा भएको थियो। आदरणीय नेता काशीनाथजी मार्फत अहिले 70मा नै कुरा भएको थियो। अहिले 74मा म किन भत्किएर आएँ? मैले सारा गतिविधि देखेँ। अहिलेको कांग्रेस बीपी कोइरालाले, सुवर्ण शमशेरले, गणेशमानले, ईश्वर प्रसादले, मैना निधिले, भोला प्रसाद जोशीहरूले चलाएको कांग्रेस होइन। अहिले कांग्रेसमा कसले पैसा धेरै दिन्छ, कोसँग धेरै दिन्छ, आज जनमत हेरिरहेन, कसको पक्षमा जनता छन् हेरिरहेन, त्यो पक्षबाट मत लिएर शासन लिने। मैले हाम्रो प्रधानमन्त्रीजीले गरेका केही कुराहरूमा मेरो विमति भयो। उहाँले बेमतलबसँग अदालतमा हात हाल्नुभयो, बेमतलबसँग अख्तियारमा हात हाल्नुभयो, निर्वाचन आयोगमा हात हाल्नुभयो। अहिले हुँदाहुँदै अहिले उहाँले निर्वाचनमा पनि हात हाल्नु भएको छ, आचार संहिता उल्लङ्घन गर्नु। आज देशमा भनिरहन्छ, अहिले भर्खर हिजो शेरबहादुरको कार्यकर्ता थिइस्, अहिले यस्तो शब्द किन बोलिस् भन्नु होला। यहाँ उहाँको गतिविधि, उहाँको काम कारवाहीसँग चित्त नबुझेर, उहाँसँग विमति भएर, उहाँसँग मेरो 2028 सालदेखि चिन्जान छ, यही भूमिबाट उहाँलाई हामीले देवी सङ्घको अध्यक्ष बनाएको। आदरणीय साथीहरू, यहाँ हामीले तिनै क्षेत्रमा अत्यन्त ऊर्जाशील, मुलुकलाई खाँचो भएका नेताहरू पाएका छौँ। यस 3 नम्बर क्षेत्रमा त राष्ट्र अन्तर्राष्ट्र सारा सम्बन्ध भएको यो मुलुकको विकासको लागि भरिभेट्ने यो 3 नम्बर क्षेत्रको उम्मेद्वार पाएको छ। मलाई के आशा छ, उहाँ प्रधानमन्त्री हुनुभयो भने अब उहाँहरू केपी शर्माजी ज्यू, उहाँ पनि प्रधानमन्त्री हुनुभयो भने यसलाई कमसेकम प्रान्तको राजधानी बनाउनुहुन्छ कि भन्ने पनि मैले आशा राखेको छु। अब हाम्रा मित्र साथीहरू भ्रममा नपर्नु, हामीले चाहेको समाजवाद, हाम्रो प्रजातन्त्र अहिले हाम्रा कांग्रेसका नेताले खाइसके। अहिले हाम्रो यहाँ इसारा, अहिले चाहिँ मन्जीपुरी उनको माध्यमबाट, भारतीय राजदूतको माध्यमबाट आउँछ, त्यहाँबाट शासन चल्छ। मलाई अहिले यति ठुलो सभामा म भन्न चाहन्न, एकजना ठुलै मान्छेले ल मसँग सम्बन्ध गरिरहेको हुन्थ्यो नि, म टिकट दिएँ, नमस्कार, मलाई टिकट चाहिएन। म राष्ट्रवादी मान्छे हुँ, राष्ट्रवादलाई अङ्गीकार गर्दछ।
र जनाधिकारलाई उन्नयन गर्छ भने म त्यसको पक्षमा 1, 2, 3 उभिन्छु। मलाई एमालेका, माओवादीका शीर्ष नेताहरू यहाँ बस्नु भएको छ। मेरो उपाय छ भने चुनावसम्म तुरन्तै जान तयार छु। कांग्रेसमा गरेको करतुत, कांग्रेसमा गरेको भ्रष्टाचार, कांग्रेसले गरेको बदमासीको बारेमा म ती मञ्चमा राख्नेछु। अब अहिले यहाँ 3 नम्बरमा हाम्रै जिल्लाको पुरानो साथी, हामी 36 साल त बहुदलमा थियौँ, उहाँ निर्दलमा हुनुहुन्थ्यो। अब एकजना पुरानो साथी हाम्रो यहाँ हालैमा बस्नुभएको छ, हाम्रो कृष्णजी रामप्रसाद भले, अहिले उहाँ वृद्ध हुनुभयो क्या हो, तर राम्रो सिटीको कुकुर हुनुहुन्थ्यो। त्यो बहुदल काटी हो नि, त्यसै पछि लाग्नुहुन्थ्यो विक्रमजीहरू, ल तपाईँको तागत भए काट्नुहोस्, बहुदल हामी हो भन्ने मान्छेको एक पनि हो। अब म यहाँ धेरै महत्त्वपूर्ण नेताहरू बोल्दै हुनुहुन्छ। म लामो समय अब यहाँको समय पनि लिन चाहन्न। मैले यहाँहरूसँग कसैसँग चिन्जान कम छ, काङ्ग्रेसी सबैसँग छ, यहाँहरूसँग मेरो परिचय, म फलानु भन्नुहोस्, म यहाँहरूसँग अभिवादन गर्नेछु, म फलानु भन्नुहोस्, म यहाँहरूसँग अभिवादन गर्नेछु। र मैले आजबाट नेकपा एमालेमा गएको मैले यहाँहरूसँग सार्वजनिक गरेँ। हस्, धन्यवाद। धन्यवाद।